अब त चिनाउनु न बुवा, उहाँ को हो भनेर।
त्यही त, मैले पनि त्यही भनेको। कि आमा माइत गएको मौका पारेर अर्कै सासू ल्याउनु भयो।
चुप लाग तिमी, के भनेको थियो? आफ्नो ससुरालाई भन्ने पनि एउटा सीमा हुन्छ नि।
ए, कान खाए अलिक बिस्तारी बोल्नु।
बिस्तारै बोल्ने त हुनु पर्यो नि त।
अब यहाँ कसैले चिनाउनु न केही भन्नु न, के भन्ने त मैले जे देखेँ त्यही भने।
देख्न साथ भन्नु परिहाल्छ।
चिनाइदिनुहोस् न त बुवा, हामी पनि के साइनो लाउने के साइनो लाउने भनेर अलमल्ल पर्यौँ।
त्यही त।
तिमीलाई सुन्न नै हतार भएको रहेछ, साइनोले म सासु पर्छु।
ऊ को को हो भनेर यत्रो वाद विवाद गर्नु पर्दैन। ऊ तिमीहरूको सानी आमा।
सानी आमा रे भनेपछि तपाईँले आमालाई सौता हाल्नुभयो?
तेरै जस्तो दिमाग सम्झिस् क्या हो? तेरो आमाको चाहिँ कान्छी बहिनी हो।
जाबो यति कुरा भन्नलाई पनि यत्रो महाभारत। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हाम्रै घर।
घरमा को हुनुहुन्छ? को आउनु है भित्रै।
ए बसिराख्नु भएको रहेछ।
बसिराखेको।
मैले त हजुरलाई चिनिनँ नि।
जसको घरमा आएको उसैले नचिन्ने तिमी?
तपाईँ लक्ष्मीको?
म सासू।
अनि के भयो हिरा, तिमी किन तर्स्यौ कि?
कस्तो अर्का घरमा बोल्दा नबोली छिर्नु भयो तपाईँ?
कत्रो न यो घरमा सम्पत्ति भयो जस्तो मैले के चोर्ने हो र तिम्रो?
हामी छोरी मान्छेको सम्पत्ति भनेकै इज्जत हो। तपाईँले के सोच्नु भएको छ हामीलाई? तपाईँ खुरुक्क गइहाल्नु त जेठाजु, अहिले अरू कोही आयो भने के सोध्छन्?
नरिसाउ नरिसाउ, आज छोरो कता गएछ? जान्छु क्या म जान्छु, त्यति रिसाउनु नि परेन, तिमीले भाउ खुवाउनु नि परेन। तिम्रो बरु म दुःखमा काम चलाउला, कति चाहिन्छ बरु पैसा भन नि तिमी। हिरा, तिमी मान्छे चाहिँ यति राम्री, बानी चाहिँ कति नराम्रो क्या।
छोड्नु हात नहाल्नु यहाँ, उता जानु।
त्यसो नगर नगर क्या।
यसो हानिदिन्छु मैले फेरि।
पक्रिस् तँलाई, एक दिन तँलाई ठिक नपारिकन छोडिदिनु मैले जानेको छ।
तपाईँ फेरि आउनुभयो, जानु त।
जानु रे? किन तर्से कि? म मुना दिदी हो।
ए मुना दिदी तपाईँ?
जेठाजु नि आयो भनेर सम्झ्यौ कि क्या हो? छोरालाई पनि कता पठाएर एउटा लोग्ने मान्छे र केटी मान्छे भित्र कोठामा के गरेर बस्यो हँ? आज भोलि हेर है हिरा, तिम्रो पारा मलाई ठिक लागेको छैन। यो जेठाजु भनौँ त खुसुक्क आउँछ खुसुक्क जान्छ, खुसुक्क आउँछ खुसुक्क जान्छ, के हो पारा तिमीहरूको?
मैले पैसा तिर्न थियो त्यही भएर आउनुभएको नि।
ए बुझ्यो बुझ्यो तिम्रो कुरा। पैसा लिन आएका हुन् कि दिन आएका हुन्, त्यस्ता कुरा हामी पनि बुझ्छौँ हिरा।
मैले बोलायो र आफै आउनुभयो हो नि।
छोरी मान्छे भएर पैसामा बिक्ने काम नगर। थाहा छ तिमीलाई एउटा कुरा, हाम्रो इज्जत भनेको नि एउटा सिसाको ग्लास जस्तै हो, फुटिसकेपछि कहिले पनि जोडिँदैन हो। त्यही भएर तिमी पनि सम्हालिएर बस, भोलि गाउँ समाजले औला ठडाउने काम केही पनि नगर।
मुना दिदी जे पाए त्यही नबोल्नु है, मुखसुख च्यातिदिउला फेरि।
लु लु, कसरी च्याचेस मुख म पनि हेर्छु। अझ आफै पो ठुलो कुरा गरिदिरहेছি। त जेठाजुसँग लागेकी होस् कि होइनस्?
जेठाजुसँग बात नलाउनु है मलाई फेरि, भन्दैछु नि फेरि।
ए मैले खुद आँखाले देखेको छु, लाउँछु ल गर त के गर्दिरहेछस्।
त्यो यहाँ घरभित्र आउँदैमा चाहिँ के बात लाग्यो फेरि?
अनि एउटा छोरी मान्छे बसेको ठाउँमा छोरा मान्छे किन आउँछ न?
छोरा मान्छे आउँदैमा नराम्रो हुन्छ फेरि?
हुन्छ, बढी ठुलो कुरा नगर है।
आँखाले देखेर मात्रै बोल्ने गर्नु।
हेर, आँखाले देखेको बरु कानले सुनेको गलत हुन्छ, आँखाले देखेको गलत हुँदैन।
आँखाले देखेको कुरा सबै सत्य हुँदैन।
ए, अझ ठुलो कुरा पो गर्छ त यो।
अलि पर सुत्नु कि अलि पर सुत्नु? मुनालाई ठाउँ चाहिएन?
मुना आज आउँदैन रे, उतै सुत्छ।
बरु म उतापट्टि गएर सुत्थेँ नि।
अब भोलि छोरी आएपछि तिमी छोरीसँग सुतिहाल्छौ। आज एक दिन यतै सुत।
छोरी आउन लागि भनेर हजुरलाई चाहिँ चिन्ता लाग्यो कि क्या हो? आफूलाई चाहिँ कहिले छोरी भेट्नु जस्तो भएको छ। खुसी हुनु त कता हो कता हो।
त्यस्तो होइन, छोरी आउँदा नि म बेखुसी हुन्छु होला त। मलाई पनि त कहिले भेटाउँ जस्तै भएको छैन। सुत,
बुहारी, ए बुहारी, ए लक्ष्मी बुहारी,
हजुर।
राम राम राम, के झ्याल ढोका पनि थुन्ने भ्याएन के आज?
म जान्छु नि त।
पर्दैन पर्दैन, अहिले आमाले गाली गर्नुहुन्छ, म जान्छु।
हाम्रो सानीमाको बानी नै त्यस्तै हो रे के पहिल्यैदेखि
सानीमाको त बानी भन्दा नि दिमागै खुस्किया जस्तो लागिसक्यो मलाई त।
है।
24 घन्टा कराउनुहुन्छ, त्यो पनि अनावश्यक। काम त हामीले गरि नै रहेछौँ त, काम गर्दा गर्दै पनि कस्तो कराउनु भयो
त्यही त, अब अलिक पाहुना मान्छे त पाहुना जस्तै भएर बस्दिने।
हेर्नु न। अहिलेसम्म हामीले आमाले पनि यसरी कराएको थाहा थिएन मलाई त। अब बोलाउँ भने मुखै च्यातिदिनु होला भन्दा पो त म ढोका लाएर आइहाल्छु है।
अलि परसरै गुन्चे के हो? स्वास्नी त दुई दुईवटा बिहा गरेको रहेछ त, एउटालाई पनि तलाउनु सक्दैन रहेछ, दुई दुईवटा स्वास्नी ल्याएर बस्छ।
के तलाउने त सानीमा, सबैले आफ्नो आफ्नो काम गरिरहेकै छन्, मैले तलाउनै पर्ने त छैन र।
गर्दा रहेछन् आफआफै आफ्नो काम। सँगसाँझै सुते, यसो खानासाना खाएर जुठो सुठो लुटाउनु छैन, यसो जुठो झिक्नु ओर्नु छैन, आए थपक्क सुते, बिहान पनि 8 बजीसम्म सुत्दा रहेछन्।
अब उनीहरूको ज्यानले सकेको जति त गरेकै छन् त सानीमा, अब के तलाउने हो र?
कुरा गर्छस् त। हाम्रो पालामा खानासाना खान्देर भाँडासाँडा धोएर चुलो जुठो झिकेर जुठो लोटाएर अब धन्दा सक्दा 10 बज्थ्यो, 10 बजी राति सुत्थ्यौँ हामी। फेरि बिहान 3 बजी उठेर, बिहान 3 बजी उठो, जातामा पिठो पिस्नु, त्यहाँबाट दैलो अँगेनो पोत्नलाई कोइला कुचो लायो, दैलो अँगेनो पोतो, त्यहाँबाट ऊ कहाँ पुग्नु पर्छ पानी लिन। अहिले त घर घरै धारा छ, कति सजिलो छ अहिलेको बुहारीहरूलाई, हामीलाई जस्तो गाह्रो छ र?
अब तपाईँहरूको पालाको सम्झेर कहाँ हुन्छ त सानीमा? त्यति बेला अर्कै समय थियो, अहिले समय कति चेन्ज भइसक्यो।
फुक्का तेरो गति, स्वास्नीहरूलाई पनि टाउकामा टेकाएर राख्छस्। श्रीमती 10वटा ल्याए पनि हुन्छ मर्दा बाउको छोराले, तर आफ्नो ठाउँ ठाउँमा राख्नु पर्यो के, दुइटैको ढङ्ग रहेनछ, के गर्छस् त? अनि यो के गरेको यतिखेर? राम राम राम, 5 बजिसक्यो, घाम गिलमा आइसक्यो, यतिखेर पो आगो सल्काएको। हेत्तेरिका, आफूलाई बिहानै तातो पानी खाने बानी छ,
अब तताइदिइहाल्छु मम्मी,
बासी पानी तताउने होइन नि, चोखो पानी थापेर तताउने। अर्की चाहिँ कहाँ गयो त?
सुतिरहेको होला।
राम राम राम, अझै निन्द्रा पुगेको छैन?
धेरै ठुल्ठुलो स्वरले नकराउनु न सानीमा, हिजो बेलुका थाकेर आउनुभएको, यति कुरा नि गर्न पाइएन।
थाकेर आए पनि हामी अघि उठ्छौँ, अघि उठेर परिपाटी गरेर चिटिक्क परेर बस्छौँ। के हो तेरो चाहिँ दुईटै बुढीहरू आधा दिनसम्म सुत्ने चलन रहेछ यो घरमा, कस्तो चलन हो?
अनि दाई निन्द्रा के कस्तो भएको नि? बिस्तारो सरेपछि निन्द्रा लाग्दैन भन्छन्।
एकदमै आनन्दको भयो ज्वाइँ साहब, मजाले निदाएँ।
अरू त ठिकै छ नि।
ठिकै छ।
अब चिया खाउँ त, बहिनीलाई चिया मगाउँ।
कता गएको नि हुन्छ।
गङ्गा। अनि दाई म तलतिर खेतमा जान लागेको, हजुर पनि खेततिर घुम्नु जाउँ।
हजुर जानु र ज्वाइँ साहब, म त अब घर जानु पर्ने
हजुरले कहाँ आजै त्यसो भनेको? अहिले चाहिँ नि गङ्गाले थाहा पायो भने मार्ची, 2-4 दिन बस्नु पऱ्यो नि। बल्ल बल्ल आउनुभएको हजुर, जाने कुरा नगर्नुहोस् है। अब
हो। त्यसलाई त त्यसको त डर मान्नै पर्छ। मार्छे।
हजुरको बहिनी चर्की छ।
सुरुमा त सातो पुत्रै लगिदिनु भयो नि
कसले?
सानीमाले, अरू कसले हुन्छ?
ए सानीमाको बानी नै त्यस्तै हो नि क्या।
यस्तै हो रे। अनि हजुरलाई थाहा थिएन र सानीमाको आनी बानी?
अब म ठुलो भइकन सानीमालाई देखेको पहिलोचोटि हो, अनि कसरी आनीबानी थाहा हुन्छ त?
अरू कुरा त त्यस्तै हो, सानीमा अलि छुच्ची हुनुहुन्छ कि क्या हो है?
छुच्ची होइन, अलिक कडा स्वभावको चाहिँ हो, तर मनको चाहिँ सफा हुनुहुँदो रहेछ।
के को सफा हुनु नि, यत्रो घर फोहोर छ अझ सफा छ भनिरहेछ।
तपाईँलाई नै आउँदो रहेछ मुख चलाउन। आमामामामामा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, त्यस्तै भइसक्यो त यहाँ त।
तिमीहरू त त्यही यसो परेर बस्ने मात्रै त रहेछ, सफा गर्नु पर्यो नि त। यो के हो आँगन, के हो यस्तो, घरको भित्र के हो यस्तो, पोत्नु परेन।
ल मेरो घरमा जेसुकै गरौँ, तपाईँलाई चाहिँ के को चासो? तपाईँ जुन बाटो आउनुभएको त्यही बाटो जानु न, किन यहाँ आएर शासन चलाउनुहुन्छ बेकारमा?
मेरो दिदीको घर हो, मेरो दिदीको घर, के को शासन?
मेरो पनि आफ्नो घर हो।
आफ्नो घर त सफा गर्नु पर्यो नि त, राख्नु पर्यो।
अब कस्तो तपाईँ जस्तो सासु पऱ्यो भने त बुहारी 2 दिन पनि टिक्दैन, लुज्जा मैले नि भनिदिएँ।
तिमीहरू जस्तो बुहारी हो भने त झन् ठिक त, मेरो बुहारीलाई अराउनै पर्दैन, सिकाउनै पर्दैन, सबै गर्छ। तिमीहरू त हात बाँधेर यसो रमिता हेर्ने रहेछौ के?
बस्ने हो है।
मेरो बुहारी 2 दिन पनि टिक्दिन अरे। माइतै नगइकन घरको सुगर सफा गरेर बस्छ मेरो बुहारी। घर त टलललल पारेर राखेको हुन्छ, भुइँमै भात पस्केर खाए पनि खाउँ खाउँ लाग्ने ठाउँ बनाएर राखेको छ घर त्यस्तो।
त्यसो भए भरेदेखि भुइँमै खाना दिन्छु नि त तपाईँलाई।
राम राम राम, तेरो यत्रो आँट, मलाई भुइँमा भात पस्केर दिने?
अघि तपाईँ आफैले भनेको होइन, हाम्रो त भुइँमा भात पसेर खान्छौँ भनेर, अनि मैले नि भनिदिएँ त।
तेरो घरमा भुइँमा भात खान आएको म?
अनि ऋतु के गर्न लाग्यो तिमी?
अब मादल बजाएर नाच्न लागेको भनौँ भने बारीमा छु, लसुन गोर्न लागे नि।
ए हो?
देखि देखि नि सोध्नुहुन्छ जेठाजु पनि। म त लसुन गोर्न लागेको नि, हजुर चाहिँ कता पुगेर आउनुभएको नि?
होइन, म यसो माथिल्लो गाउँतिर गएको थिएँ अनि आएको।
ए अब गाउँ पनि धेरै लर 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 नडुल्नु जेठाजु। गाउँ डुलेर के गर्नु? गाउँभरि तपाईँकै नराम्रो नराम्रो कुरा सुनिराखेको छु मैले।
के सुन्यौ र?
के हुनु नि, त्यो हिरा र तपाईँको त कता लसपस छ अरे त।
धेरै नचाहिने नचाहिने कुरा नगर। हामी दुईजनाको के हल्ला सुन्यौ तिमीले?
अब के नचाहिने हुनु, गाउँभरि त्यही हल्ला छ, सुनेकै कुरा भने त हो नि।
सुने भनेर हुन्छ, टुङ्गो लाउन पर्यो नि।
कस्तो बटारेर बटारेर कुरा गरे जेठाजु, के टुङ्गो लाउनलाई मैले ठेका लिएको छु र?
धरो धर्म त्यसको र मेरो बिचमा केही भएको भए म मरिजाउँ।
मान्छेले बिचा प्याचा प्याचा बोलेर हुन्छ कि टुङ्गो लाउन सक्नुपर्छ? आजभोलि त तिमीसँग बोलेरै साध्य नहुने भयो गाँठे। कति थुतुनो चलाएको हो जेठाउसँग।
थुतुनो नचलाउनलाई त जेठाजु पनि थुतुनो नचलाउने खालको हुनु पर्यो नि गतिलो।
आजभोलि त मलाई कस्तो बच्चाको रहर लाग्न थाल्यो। एउटा काखमा बच्चा भइदिए कति रमाइलो हुन्थ्यो होला। बिचरा त्यो लक्ष्मी, त्यसको छोरी त थिइन्, तर के गर्नु, मेरो व्यवहारले गर्दा त्यसले पनि छोरी कहाँ लगेर कहाँ लगेर छोडेर आई। लक्ष्मीको छोरी घरमा आउँदा घरै उज्यालो हुन्छ होला। फेरि सौताको छोरी घरमा आउँदा, फेरि सौताको बच्चा घरमा आउँदा म किन खुसी भइरहेछु? होइन होइन, जे जस्तो भए पनि सौताकै छोरी भए पनि रगत त मेरै बुढाको हो। म पनि के के सोध्छु सोध्छु।
हजुर दिजु नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, अनि नानीलाई कस्तो छ? याद त सधैँ आउँथ्यो, के गर्ने, समय र परिस्थितिले छोरीबाट निकै टाढा बनाइदियो। म आज लिन आउँदैछु नानीलाई। हो र? अनि कहिले आउनु त म? ए हुन्छ। अनि हजुरहरू सबैजनालाई सन्चै छ नि? नानी त बोल्छिन् होला है, एकचोटि नानीको आवाज सुनाइदिनु न। नानी, छोरो, बिचरा के बोल्ती, मलाई त छोरी कतिखेर भेटौँ जस्तो भएको छ। म भोलि बिहान चाँडै आउँछु है त दिजु, बाँकी कुरा म त्यहीँ आएर गर्छु।
लक्ष्मी, कोसँग कुरा गरेको?
छोरी भएको ठाउँमा
अनि छोरीलाई कस्तो छ अरे त?
छोरीलाई राम्रो छ अरे, हामीले छोरी लिन आउँछौँ भनेको अहिले नआउनु भोलि आउनु भन्नुभयो।
किन र?
छोरीलाई लिएर दिदी बाहिरतिर जानुभएको रहेछ, माइत हो कि कता, त्यही भएर आज गएर छोरीलाई काखमा ल्याउला भन्ने कत्रो सपना थियो, अझै एक दिन पर्खिन पर्ने भयो।
अब भोलि जाँदा र आज जाँदा के नै फरक छ र? भोलि नै जाँदा नि त भइहाल्छ।
यसो गरौँ न, हामी दुईजना जाने कुरा थियो, अब फेरि घरमा पाहुना हुनुहुन्छ, अब मुनाले मात्रै के गर्ने के नगर्ने, हजुर जानु परेन, म एक्लै जान्छु ल।
हुन्छ नि त, फेरि तिमीलाई अप्ठ्यारो पर्ने हो कि?
पर्दैन, किन अप्ठ्यारो पर्ने र, टाढाको बाटो पनि होइन, म जान्छु। अनि साँच्चै हजुर कहाँ गएर आउनुभएको अहिले?
म कहाँ जानु अब, सानियामा आउनु भएको, मासु खाने रहर गर्नु भएको छ, यसो गाउँतिर कुखुराहरू पाइन्छ कि भनेर गएको, एउटै कुखुरा पनि भेटिनँ।
त्यही त भनेको, आउने साथै मासु खाने मन गर्नु भएको थियो, अब हुँदा हुँदै नदिया जस्तो भयो। अनि
म पल्लो गाउँतिर जान्छु नि त एकछिन।
अझै जानुहुन्छ? हुन्छ नि त, गएर अलि सानो लिएर आउनु है, फेरि पैसा तिर्न सकिन्न
ल ल
है। ल म घर जान्छु, हजुर उता जानु न त।
ल ल जाऊ।
ल ल, किन बनाएको?
खानु न, भोक लाग्यो होला नि यति बेलासम्म, त्यही भएर।
अनि मलाई मात्रै किन त?
मैले भर्खरै खाएको, अनि हजुर खानु न।
अर्को एउटा कचौरा ल्याउ न, आधी आधी बनाएर खाऊँ।
नाइ नाइ दिदी, मैले भर्खरै खाएर आएको। हजुर खानु, हजुर खानु न।
ला अलिकति खाऊ न।
नाइ नाइ दिदी, नखाने, हजुर खानु न, मैले भर्खरै खाएको दिदी।
किन यसरी दुःख गर्नु पर्थ्यो?
के दुःख हो र दिदी, हजुर कहिले आउनुहुन्थेन।
काम नपरिकन खासै त्यति हिँड्दिनँ म। बहिनी, म एउटा कुरा सोध्न आएको।
के कुरा हो र दिदी? मनमा गुम्सेको कुरा त भने पो मन हलुका हुन्छ त दिदी, भन्नुहोस् न।
खै कहाँबाट सुरु गर्नु, कुरा अलि गहिरो नै छ। बहिनी, हिजोआज मलाई के भएको भएको, न म भरममा परेको न के हो, एक्कासी मेरो अगाडि तँलाई म मारिदिन्छु भनेको अक्षर देखिन्छ, अनि यसो फर्केर हेर्छु फेरि केही पनि देखिँदैन। आजभोलि त आफैलाई केही भएको हो कि न कसैले लेखेकै हो। अनि यो कुरो घरमा कसैलाई भन्न नसकेर तपाईँसँग भन्न आएको।
आमा, त्यस्तो पनि हुन्छ र दिदी? म त सुन्दै डर लाग्यो। दिदी, कसैले तपाईँलाई तर्साउनलाई लेखेको पो हो कि?
होइन होइन बहिनी, यो जिस्केको हुन सक्दैन, पक्कै पनि यहाँ केही न केही हुँदैछ। त्यसरी मलाई कसले जिस्क्याउँछ र? हाम्रो घरमा साना साना केटाकेटी पनि छैनन्, सबै बुझ्ने छन्, सबै ठुला छन्। मलाई के न केले छल गरेको जस्तो लाग्छ। आजभोलि त यसो केही खुत्रुक्क सामान झऱ्यो भने पनि सातो पुत्लै जान्छ मेरो। अब यति कुरा मैले तपाईँलाई भनिहालेँ, अन्त कसैलाई पनि नभन्नु ल। म त के भनौँ के भनौँ हो, कसलाई भनौँ भर पो तपाईँलाई भन्न आएकी त।
कहाँ हेरेर हिँडेर
हेरेर हिँड्न सकेनस्, कस्तो ठोकार लडाइदिएर मरी। अयो नि आमा,
ओए गल्ती तेरो कि मेरो? मोबाइल तैँले हेरे कि मैले हेरेको?
मोबाइल मैले हेरेँ नि, तैँले त बाटोमा हेरेर हिँड्नुपर्छ नि त, आफू चाहिँ कहाँ कहाँ हेरेर हिँड्छ अनि ठोकाइदिएर
ओए तेरो त भन्ने म को हो? तैँले मलाई चिनेछस्? अहिले यहाँ मात्रै होइन, अहिले फेरि तल काल्न हुने गरी पल्टाइदिउँला नि म।
पल्टाउँछस् तैँले।
ओए कुन चाहिँ नाठोसँग लाएर हिँडेको थिइस् होला अनिखेर लडिस्?
के भनिस् रे? नाठोसँग भन्छस्? फोनमा बोल्ने बित्तिकै नाठोसँग बोलेको हुन्छ?
ओए त्यसलाई फोनमा बोलेको भनिँदैन, च्याटिङ गरेको भनिन्छ। बाटो हिँड्दाखेरि पक्कै पनि आफ्नै पैसामा च्याटिङ त गरिनस् होला, गर्न त त्यही नाठोसँग त तैँले च्याटिङ गरिरहेको थिइस् होला नि।
जोसँग गरे नि च्याटिङ गरेर हिँडे त, फोनमा बोल्दै हिँडे नि।
भनेपछि रच तेरो। अनि तँ जस्तो यस्तो फ्यालफ्याले आइमै हाम्रो गाउँमा कहाँबाट आइपुगिस्? हँ?
जहाँबाट आयो नि तँलाई के भयो त? बस्दै जान, भोलिपर्सि थाहा पाइहाल्छस् नि म कहाँबाट आएको र को हो भनेर।
यसले मलाई धम्की दि. ओए तँसँग बाँध्दा बाँध्दै अलिक दुख्न कम भयो जस्तो भएको मात्रै यहाँ मर्ने गरी यहाँ मेरो चोट लाग्यो।
लाग्छ तँलाई चोट, यहाँ घुँडो झनै खुस्काइदिन, यहाँ रगतै आइसक्यो होला, देखाउने मिलीमा तँलाई देखाइदिने, यहाँ भरे घर गएर हेर्दा घाउ भएको होस् न, तँलाई दबाई गर्न लाउँछु।
ए मैले दबाई त तँलाई गर्न लाउँछु म, मोबाइलमा हेर्ने त। ओहो मलाई पो धम्की दिँदी रहेछ। अहिले चार पाट उहाँ चार कानलाई मुनि पुग्ने गरी पट्लाइदिन्छु नि थाहा पाउलिस् नि।
पल्टाउँछस्? अच्छा नि आमा, मेरो मोबाइल पनि फुटाइदियो के अरे, घुँडो पनि खुस्काइदियो, कहाँ हेरेर हिँडेर मऱ्यो कि।
अहिले हान्छु नि म त फेरि।
हान्छस् हान त लु, उनीहरू पनि हानिदिन्छु नि मैले।
यो गाउँका दुई चारजना मान्छेले पहिला नै मेरो हातको थप्पड खाइसके, अब कुटाइ खाने पालो तेरो जस्तो लाग्यो मलाई। त्यसैले अब मेरो हातको कुटाइ खान तयार हो। गङ्गा हो मेरो नाम, गङ्गा। गङ्गालाई कसैले छुन त परै जाओस्, आँखा उठाएर हेऱ्यो भने पनि त्यसको आँखा निकालेर गुच्चा खेलिदिन्छु म, बुझिस्?
त गङ्गा होस् भने म पनि पातली हो पातली। तेरो यो ठाउँमा राज चल्छ होला, तर मेरो ठाउँमा पनि मेरै राज चल्छ।
सायद तँ यो गाउँमा नयाँ हुनुपर्छ, त्यसैले तैँले मलाई चिन्न सकिनस्। तैँले मलाई चिनिस् भने तेरो मात्रै होइन, तेरो सात पुस्ताको होस उठ्छ यो गङ्गा को हो भनेर थाहा पाइस् भने, बुझिस्?
नयाँ त तँ होलिस्, म त यस गाउँको मान्छेलाई औँलामा नचाएर बसेको मान्छे हो, बुझिस्?
ए तैँले मलाई धम्की दिएको? दुई चार दिन यो गङ्गाको गाउँमा बस, अनि थाहा पाउँछेस् गङ्गा भन्ने चिज के हो रहेछ भनेर।
ओइ बढी थुतुनो नचला, 7 दिन भात खानु नहुने गरेर थुतुनो सुतुनो च्यात दिम्ला। पातलीसँग जोरी खोजिस्, अब तँलाई राम्रो हुँदैन।